नमस्ते सबैजनालाई। आज चाहिँ म यो भिडियो धन्यवाद दिनको लागि बनाउँछु, किनभने धेरैजनाले चाहिँ एकदमै राम्रो राम्रो भिडियोहरू बनाउनु भएको छ हाम्रो लागि बोलेर। अनि त्यस पछाडि धेरै मिडियाहरूले चाहिँ हाम्रो लागि समाचार बनाइदिनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी चाहिँ म मिडियाहरूलाई धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हाम्रो लागि बोलिदिनु भएको छ। सबै मिडियाहरू उस्तै हुँदैनन् भनेर तपाईँहरूले प्रुभ गरिदिनु भएको छ। त्यही भएर धन्यवाद दिन मन लागेर चाहिँ मैले यो भिडियो बनाएको। अनि अर्को कुरा चाहिँ कस्तो हो भने, कतिजनाले भन्दै हुनुहुन्थ्यो कलाकार भएपछि यति सहन सक्दैनौ भनेर चाहिँ भन्दै हुनुहुन्थ्यो। सहन सकिन्छ, तर आफ्नो केही गल्ती भयो भने सहन सकिन्छ। अनि कलाकार भनेको यस्तो गाली खानको लागि कलाकार भएको होइन नि त। हामी त हाम्रो कला प्रस्तुत गरेर हजुरहरूलाई मनोरञ्जन दिन, हजुरहरूलाई खुसी बनाउनको लागि र आफू पनि खुसी हुनको लागि पो कलाकार भएको त। तपाईँहरूले जे जे भन्नुहुन्छ, तपाईँहरूले घरको फ्रस्ट्रेसन, तपाईँहरूले बाहिरको फ्रस्ट्रेसन, तपाईँहरूले आफ्नो बुढीको फ्रस्ट्रेसन निकाल्ने ठाउँ त हामी होइन नि त, होइन? कि त रक्सी खाएको बेलामा अब निकाल्ने फ्रस्ट्रेसन, त्यो हामी होइन नि त। त्यही भएर तपाईँहरूलाई यदि हामीसँग चित्त बुझ्दैन भने तपाईँहरू ब्लक गर्न सक्नुहुन्छ र केही भन्नै मन लाग्यो भने पनि तपाईँहरूको मुखै बन्द गर्न खोजेको होइन। तपाईँहरूले राम्रो भाषामा, अलि राम्रो भाषामा मिलाएर कमेन्ट गर्नुहोला। तपाईँहरूको सल्लाह सुझावको सधैँ हामीलाई जरुरत पर्नेछ। अनि यो तपाईँ तिमीलाई मान्छे चाहिँदैन के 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 भन्दै हुन्थ्यो, यस्तो घाँस मान्छेहरू चाहिँ चाहिँदै चाहिँदैन। बरु थोरै मान्छे होस्, बुझ्ने मान्छे होस्, गीत सुन्ने मान्छे होस् क्या, पर्सनल लाइफमा जज गरेर कमेन्ट गर्ने मान्छे चाहिँदैन। अनि त्यस पछाडि अब अरू कलाकारहरूले पनि आफ्नो लागि आफै बोल्नुपर्ने रहेछ। त्यही भएर तपाईँहरूलाई पनि त्यस्तो कमेन्टहरू आउँछ भने एक एकजना गरेर तपाईँहरू पनि निकाल्नुहोस्। किनभने पहिला पनि मैले भन्दैछु त, मैले अरू कलाकारहरूले गर्दा ल अब मलाई पनि हुन्छ कि भनेर अर्काले गरेको कुरामा चाहिँ मलाई पनि हुन्छ होला भनेर चुपचाप बसेको थिएँ क्या। तर मेरो लागि जब म आफै मैले गर्न थालेँ तब अहिले धेरै कम भइसकेको छ र यो अभियानले एकदम राम्रो काम पनि गरेको छ, धेरै छाँटेको छ मान्छेहरू। अब यो गर्दा पनि छाँटेन भने कानुनी रूपमा म अगाडि बढ्नेछु। त्यसो गरेपछि त अब त्यो नेपालमा अहिले धेरै राम्रो कानुन बनिसकेको छ, मेल गर्न मिल्छ, सजिलो छ, धाइरहनु पर्दैन होइन। त्यही भएर सबैजना आफू पनि खुसी हुनु, अरूलाई पनि खुसीले बाँच्न दिनु होला। र तपाईँहरूलाई राम्रै भन्नुपर्छ भन्ने पनि छैन, केही नभन्दा पनि हुन्छ बरु, तर मिलाएर भन्नु होला है त। धन्यवाद।